नमस्कार। कार्यक्रम देउती एचडी टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अशोक राजी। सदा जस्तै आज पनि हामीले देउती विशेष कार्यक्रममा नयाँ अनुहार र फरक विषयवस्तुमा तपाईहरुमा छलफल, अन्तर्क्रिया, बहस गर्नको लागि तपाईमाझ उपस्थित भएका छौँ। आजको एपिसोडमा हामीले नजिकै गरेको चाडपर्व, कालाबजारी र मङ्गलबार परेको 68औं प्रहरी दिवसको तयारी र अहिले जुन चाडपर्वसँगै नजिकै सँगसँगै विभिन्न चाडपर्वका कोमा भएका समस्या, दुर्घटनाका कुराहरू, त्यसलाई न्यूनीकरण गर्नका लागि प्रहरीले कस्तो खालको कदमहरू, कस्ता खालका नीति नियमहरू तयार बनाएको छ, त्यस विषयमा हामीसँग छलफल गर्नका लागि कर्णाली प्रदेश प्रहरी प्रमुख डिआइजी भीमप्रसाद ढकाल हामीसँग हुनुहुन्छ। यहाँलाई विजयादशमी, दीपावली र छठ पर्व सँगसँगै 68औं प्रहरी दिवसको हार्दिक शुभकामना सँगसँगै कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। मेरो तर्फबाट पनि यो नजिकै गरेको दसैँ, तिहार अनि छठ यसको शुभकामना र साथै हाम्रो प्रहरी दिवस जो भोलि हामी मनाउँदैछौँ, प्रहरी दिवसको अवसरमा पनि यहाँलाई र यहाँ मार्फत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म शुभकामना व्यक्त गर्दछु।
व्यस्त हुनुहुन्छ, के छ तयारी तपाईँहरूको? अब भोलि मङ्गलबार प्रहरी दिवस पर्यो, के छ तयारी?
हामी जहिले पनि व्यस्त नै छौँ र अरू जेनरल कामहरू गर्ने र बेला बेलामा अतिरिक्त क्रियाकलापहरू विशेष खालका चाहिँ कार्यक्रमहरूमा हामी अलिक व्यस्त हुन्छौँ। र जहाँसम्म अब भोलिको कुरा छ, भोलि चाहिँ हामीले प्रहरी दिवस मनाउने दिन हो। र प्रहरी दिवस भनेको हाम्रो प्रहरी ऐन जुन छ, जसले चाहिँ हाम्रो संस्थालाई लिगलाइज गर्यो 2012मा। 2012 सालमा प्रहरीको ऐन आएको हो, जुन ऐन चाहिँ अहिले हामीलाई त्यही ऐनले चाहिँ नियमन गरिराखेको छ। र त्यो 12 सालभन्दा अगाडि प्रहरीको कानुन थिएन। त्यो बेलामा विभिन्न चाहिँ टुकुडीहरू होइन, यो प्रहरीका चाहिँ समूहहरू ती क्रियाशील थिए, तर त्यसलाई चाहिँ कुनै नीति निर्देशन आदेशले मात्रै क्रियाशील थिए, कानुन आएको थिएन। र 2012 सालमा असोज 31 गते कानुनलाई चाहिँ लालमोहर लागेको दिनलाई चाहिँ हामीले प्रहरी दिवस मनाउन थाल्यौँ र त्यही सिलसिलामा भोलि हामी त्यो दिवस मनाउँदैछौँ।
यहाँहरूले निरन्तर प्रत्येक वर्ष प्रहरी दिवस मनाउँदै आइरहनु भएको छ, विगतदेखि नै सुरुवात भयो। के छ यसले चाहिँ तपाईँहरूलाई सफलता के बनाएको छ?
अब यो दिवस भनेको पहिलो कुरा चाहिँ हामीले जुन हाम्रो कानुनी रूपमा चाहिँ त्यो प्रहरी चाहिँ सङ्गठन स्थापना भएको होइन, सङ्गठनको काम कारबाहीलाई चाहिँ लिगलाइज गरेको दिन हो त्यो। र त्यसको अतिरिक्त यो चाहिँ के भने हाम्रो कर्तव्य पालनको सिलसिलामा जो बित्नुभयो, जसको चाहिँ अमरत्व प्राप्त गर्नुभयो हाम्रो प्रहरी अधिकृत एवं जवानहरू, उहाँहरूलाई पनि हामीले चाहिँ सम्मान गर्ने दिन पनि हो यो। र तेस्रो कुरा भनेको चाहिँ प्रहरीले वर्षभरिमा चाहिँ के कस्तो चाहिँ गतिविधिहरू गर्यो नागरिकको पक्षमा र त्यसमा चाहिँ के सफलता प्राप्त भयो र के कुरा चाहिँ भोलिका दिनमा हामीले सुधार्नुपर्छ भनेर चिन्तन मनन गर्ने, विश्लेषण गर्ने दिनको रूपमा पनि हामीले प्रहरी दिवसलाई लिन्छौँ। र त्यही मुताबिक अहिले जुन दिवस मनाउँदैछौँ त्यो दिवसलाई चाहिँ दुईटा पाटोमा, एउटा भनेको चाहिँ हाम्रा अमर प्रहरीप्रति श्रद्धा व्यक्त गर्ने दिन होइन, हामी फर्स्टमा उहाँहरूको शोक कार्यक्रम मनाउँछौँ, अर्थात् शोक चाहिँ व्यक्त गर्छौँ र शोक स्वरूप उहाँहरूलाई चाहिँ सम्मान व्यक्त गर्दछौँ। दोस्रो भनेको चाहिँ हाम्रो जुन सङ्गठनको विभिन्न गतिविधिहरूलाई हामी विश्लेषण गर्छौँ र त्यस्तै विभिन्न अतिरिक्त क्रियाकलापहरू पनि आयोजना गर्छौँ। हामीले 3 दिनसम्म चाहिँ दीपावली गर्छौँ, विभिन्न सार्वजनिक ठाउँहरू, मन्दिरहरू, मस्जिदहरू यस्तोमा सरसफाइ कार्यक्रमहरू गर्छौँ। त्यस्तै विभिन्न खेलकुदहरू छ जुन अहिले हामीले चाहिँ ब्याडमिन्टन, भलिबल प्रतियोगिता सञ्चालन गरेका छौँ। त्यसै गरिकन विद्यार्थी भाइबहिनीहरूलाई चित्रकला प्रतियोगिता, निबन्ध प्रतियोगिता त्यो पनि आयोजना गरेका छौँ। र त्यसै गरिकन अन्य विभिन्न गतिविधिहरू, प्रतियोगिताहरू सञ्चालन गरेर त्यसलाई चाहिँ सम्पन्न गर्ने अनि त्यसमा विजेताहरूलाई पुरस्कार दिने र राम्रो गर्ने कर्मचारीहरूलाई पुरस्कार दिने, यो लगायतका क्रियाकलापहरू चाहिँ हामीले गर्छौँ।
ठ्याक्कै भोलि मङ्गलबार 68औं तपाईँहरूको प्रहरी दिवस, अब निरन्तर कार्यक्रम गरिरहँदा भोलिको कार्यक्रमलाई के छ तयारी, के के गराइसक्नु भएको छ?
भोलिलाई चाहिँ हामीले अब बिहान ठिक 8 बजे चाहिँ हाम्रो प्रमुख अतिथि मुख्यमन्त्री राजकुमार शर्माज्यू आउनुहुन्छ र त्यो कार्यक्रममा हामीले विशेष गरिकन जुन शहीदको प्रतिमा हुन्छ त्यहाँ चाहिँ हामीले शोक सलामी अर्पण गर्छौँ। त्यसपछि अमर प्रहरी परिवारहरू हामीले बोलाएका छौँ, उहाँहरूलाई हामीले चाहिँ दोसल्ला ओढाएर सम्मान गर्छौँ। त्यसपछि चाहिँ हाम्रा विविध क्रियाकलापहरूमा चाहिँ पुरस्कार वितरणको कार्यक्रम हुन्छ। त्यस्तै उत्कृष्ट हुने प्रहरीहरूलाई चाहिँ सम्मान गर्ने, पुरस्कृत गर्ने कार्यक्रम हुन्छ। अनि त्यस पछाडि विभिन्न महानुभावहरूले चाहिँ शुभकामनाहरू दिनुहुन्छ। त्यसपछि हाम्रो हेडक्वार्टरबाट चाहिँ प्रहरी दिवसको सन्दर्भमा प्रहरी महानिरीक्षकज्यूले दिनुभएको मन्तव्यलाई पनि हामीले त्यहाँ वाचन गर्छौँ। र यी लगायतका कार्यक्रमहरू प्लस हामीले चाहिँ अब यो सुर्खेत स्थित विभिन्न चाहिँ सरकारी गैर सरकारी संस्थाका प्रमुखहरू प्रतिनिधिहरूलाई बोलाएका छौँ। उहाँहरूसँग चाहिँ हाम्रो भेटघाट हुन्छ, एकअर्कोमा कुराहरू सेयरिङ हुन्छ र यहाँ समग्र शान्ति सुरक्षालाई चाहिँ राम्रो बनाउनमा हाम्रो इन्फर्मल भेटघाट कुराकानी हुन्छ, जसले हामीलाई अलिकति फिडब्याक पनि हुन्छ भन्ने हाम्रो अपेक्षा हो। यो किसिमले हामी त्यो कार्यक्रम भोलि मनाउँदैछौँ।
यहाँले शान्ति सुरक्षाका कुराहरू जोडिरहनुभयो। तपाईँको जुन 68औं प्रहरी दिवस सफलताको शुभकामना सँगसँगै यो शान्ति सुरक्षाका कुराहरू हुन त आम जनमासमा शान्ति सुरक्षा भनेको निरन्तर आवश्यक चिज हो र 24 घन्टा आवश्यक पनि पर्छ। यहाँहरूले जुन अब चाडपर्व सँगसँगै अलिकति लक्षित गरेर अलिकति विभिन्न खालका घटनाहरू घट्छन् भन्ने चाहिँ छ र अहिलेसम्मको तथ्याङ्कले पनि अलिकति त्यो देखाएको छ। के छ अब अहिलेको तपाईँहरूको तयारी के छ अब जुन
अब यो अहिले हामीले प्रहरी दिवसको कुरा गरेँ मैले। अब मुख्य विषय हाम्रो चाहिँ अब यो विशेष रूपमा हामी सजग हुनुपर्ने विषय भनेको नजिकै गरेको चाडपर्वहरूलाई शान्त र सुरक्षित रूपमा मनाउने भन्ने विषय हो। र त्यसको लागि अलि अगाडिदेखि नै हामीले चाहिँ समग्र जिल्लाको, समग्र कर्णाली प्रदेशभरिको स्थितिलाई चाहिँ बुझेर त्यसको जायजा लिएर त्यसलाई विश्लेषण गरेर जिल्ला जिल्लामा हामीले चाहिँ चाडपर्व सुरक्षा योजना बनाएका छौँ र त्यो कार्यान्वयन पनि सुरु भइसकेको छ। र ती जिल्लाहरूले आफ्नो जिल्लाभित्र चाडपर्वको बेला के घटना हुनसक्छ, के दुर्घटना हुनसक्छ, के कस्तो अप्रिय स्थिति आउन सक्छ भन्नेलाई चाहिँ आङ्कलन गरेर त्यो बमोजिम उनीहरूसँग चाहिँ भएको जनशक्ति, भएको साधन स्रोतको चाहिँ प्रभावकारी परिचालन भइराखेको छ हैन। र त्यसमा चाडपर्वको बेला चाहिँ आम नागरिकहरू चाहिँ पूजापाठ गर्ने, गेट टुगेदर गर्ने, रमाउने, चाहिँ एउटा इन्जोय गर्ने चाहिँ एउटा चाडपर्व हो। त्यो नागरिकहरूले इन्जोय गर्दाखेरि हामी सुरक्षाकर्मीहरूले उहाँहरूको इन्जोयमा चाहिँ अप्रिय स्थिति नआओस्, कुनै घटना नघटोस्, धनजनको क्षति नहोस् भनेर हाम्रो चाहिँ ड्युटी परिचालन गरेका हुन्छौँ र सदाभन्दा ज्यादा परिचालन पनि गरेका हुन्छौँ हैन। जिल्लाको स्थिति हेरिकन त्यहाँ चाहिँ हामीले थप मद्दत पनि पठाएको हुन्छ, ताकि हाम्रो चाहिँ गस्ती पेट्रोलिङ भयो, निगरानी भयो, खबर सङ्कलन भयो, अनि त्यस्तै गरिकन चाहिँ विभिन्न खालका चाहिँ सचेतनामूलक चाहिँ कार्यक्रमहरू भए, त्यस्तै गरेर चाडपर्वको चाहिँ अवसरमा दुर्घटना हुनसक्छ त्यसलाई न्यूनीकरण गर्ने चाहिँ हाम्रा उपाय र परिचालनहरू भए, त्यस्तै अन्य कुनै पनि चाहिँ आपराधिक गतिविधि हुन गर्न नपाउने गरिकन स्थितिलाई चाहिँ आङ्कलन गरेर त्यो चाहिँ हामीले चाहिँ परिचालन गरिराखेका छौँ।
जस्तो अब प्रहरीले आम जनमासको सेवा जुन चाडपर्वलाई मनाउने बेलामा एउटा सुरक्षा त भइहाल्यो, त्यो सँगसँगै प्रहरीले कसरी चाडपर्व मनाउने नि?
प्रहरीले चाहिँ हामी प्रहरीमा आएदेखि नै हाम्रो चाडपर्व हामी घरमा गएर मनाउन पाइँदैन। हाम्रो कार्यालय नै हाम्रो घर हो, कार्यालय नै हाम्रो परिवार हो, कार्यालयको कमान्डर नै हाम्रो चाहिँ अभिभावक हो होइन। त्यो चाहिँ भावना हामी सबैमा छ र प्रत्येक कार्यालयको जो कमान्डर हुन्छ ऊ त्यहाँको चाहिँ अभिभावक हो र उहाँले नै चाहिँ अब ड्युटीको चाहिँ गरिरहँदा फुर्सद टाइम मिलाएर उहाँले चाहिँ त्यहाँ चाहिँ के भने जे जति हुन्छ त्यो चाहिँ मिठो खाना बनाएर खाने, खुवाउने, अनि टिका लगाइदिने कमान्डरले होइन, मातहत अधिकृत जवानहरूलाई, अनि त्यस्तै गरिकन फुर्सद भयो भने हल्का इन्जोय पनि गराउने र दसैँमा हामी घरमा जे जे गर्छौँ त्यो कुराहरू त्यही कार्यालयमा चाहिँ गराउने हाम्रो परम्परा नै छ। हामी त्यहाँ पूजा पनि गर्छौँ होइन, भोग पनि दिन्छौँ, अनि त्यस्तै चाहिँ हामीले चाहिँ सबै एक ठाउँमा बसेर चाहिँ खाना खाने, रमाउने त्यो कुराहरू गर्छौँ, तर ड्युटीमा असर पर्ने गरिकन होइन।
ड्युटीलाई चाहिँ असर नपारिकन त्यहाँभित्र पनि अब एउटा कठिनाइका बावजुद पनि, व्यस्तताका बावजुद पनि समय निकालेर इन्जोय गर्ने र गराउने काम हामी गर्छौँ।
अब जुन प्रहरी दिवस सँगसँगै अब यो चाडपर्वलाई मध्यनजर गर्दै शान्ति सुरक्षाका कुराहरू पनि यहाँले जोडिसक्नुभयो र विभिन्न अभियानहरू पनि यहाँले सुरु गर्नुभयो नि, जुन अब लागु औषध नियन्त्रणका लागि लालचिन अभियानहरू सुरु गर्नुभयो होइन, विभिन्न अनि अभियान त्यसले चाहिँ कर्णालीमा के सहयोग होला जस्तो लाग्छ यहाँलाई?
हो। अब यो कर्णालीलाई समग्र बुझाइ के भने अरू प्रदेशहरूबाट पनि होइन चाहिँ हेर्ने दृष्टिकोण के भने कर्णाली यो विकट छ, गाह्रो छ भन्ने जुन बुझाइ छ यसभन्दा अगाडि, र मैले पनि यहाँ 8 महिना अगाडि सर्र भएर आउनुभन्दा अगाडि चाहिँ त्यो कर्णालीको विकट ठाउँमा चाहिँ सर्र भएछ भन्ने चाहिँ एउटा भर्सनहरू पनि नसुनेको होइन। तर मैले के सोचेँ भने जहाँ चाहिँ विकटता छ, जहाँ कठिनाइ छ, त्यहाँ अझ राम्रो गर्नुपर्छ, त्यहाँको नागरिकहरूलाई अझ राम्रो सेवा दिनुपर्छ भन्ने एउटा कमिटमेन्ट ममा पनि थियो। र त्यही कुरो लिएर यहाँ आएर हेर्दाखेरि इन जेनरल जुन चाहिँ सुरक्षा व्यवस्थापन भइराखेकै थियो अगाडि पनि, तर हामीले 2 महिना 3 महिना स्टडी गरियो, सबै जिल्लाहरू गाउँहरू घुमेर बुझेर सबैको सल्लाह सुझाव लिएर हेर्दाखेरि के भने परम्परागत सुरक्षा अथवा रेगुलर सुरक्षाभन्दा अलिकति विशेष खालका चाहिँ कार्यक्रमहरू ल्याएर, विशेष खालका चाहिँ अभियानहरू ल्याएर चाहिँ यहाँ हामीले काम गऱ्यौँ भने नागरिकले पनि साथ सहयोग दिन्छन् र नागरिक र प्रहरीको जुन चाहिँ एउटा ग्याप छ पहिलादेखिको, त्यो ग्यापलाई पनि हामी कम गर्न सक्छौँ र नागरिक प्रहरीलाई एक ठाउँमा मिलाउन सक्यौँ भने आपराधिक तत्त्वहरू, फटाहरू, अन्यथा चाहिँ नियत भएकाहरूलाई हामीले चाहिँ निरुत्साहित बनाउन सकिन्छ भन्ने मान्यताका आधारमा चाहिँ हामीले गत वैशाख 1 गतेबाट सुरक्षित कर्णाली विशेष अभियान चाहिँ सुरु गरेका छौँ होइन। सुरक्षित कर्णाली विशेष अभियान भनेको नै के भने जेनरल सुरक्षा व्यवस्थापनभन्दा अलिकति माथि उठेर यहाँको चाहिँ माटो अनुकूल, यहाँको चाहिँ नागरिकको चाहिँ आवश्यकता अनुकूल होइन, नागरिकको समस्या अनुकूल त्यसलाई समाधान गर्ने गरिकन त्यो योजना हामीले बनाएका छौँ। र त्यो योजना बनाउँदाखेरि हामीले चाहिँ यहाँका जनप्रतिनिधिज्यूहरू, पार्टी प्रतिनिधिज्यूहरू, यहाँका नागरिक समाज, औद्योगिक, व्यावसायिक, शैक्षिक क्षेत्र सबैतिरबाट चाहिँ हामीले सुझावहरू लिएका थियौँ होइन। अनि त्यो
जस्तो सुरुमै मैले यहाँको कुराकानी गरिरहँदा यहाँले जुन सुरुमा एउटा ट्राफिक अथवा सबै सुरक्षाकर्मी अथवा सुरक्षा निकायको नम्बरसहित स्टिकर अभियान सुरु गर्नुभयो, त्यसले कतिको प्रभाव पारेछ जस्तो लाग्यो?
म त्यसमा आउँदैछु। मैले भन्दैछु जुन सुरक्षित कर्णाली विशेष अभियान 2080 हामीले ल्यायौँ, त्यो योजनामा चाहिँ 14वटा कार्यक्षेत्र अर्थात् 14वटा विषय, मेन विषय अन्तर्गत चाहिँ 78वटा क्रियाकलाप छ। ती 78 क्रियाकलाप अन्तर्गतको चाहिँ यहाँले भनेको जुन स्टिकर अभियान छ नि, त्यो हामीले चाहिँ सुरु गरेका छौँ। र त्यो चाहिँ हामीले कर्णाली प्रदेशभरि 3,71,125 घरधुरी छ। ती प्रत्येक घरधुरीमा चाहिँ हामीले के कुरा चाहिँ ल्याउन खोज्यौँ भने कि सबै नागरिकलाई चाहिँ पुलिसको नम्बर थाहा छैन, केही भयो भने तत्काल फोन गर्न नागरिकले सक्छन् भनिकन प्लास्टिक कोटेड होइन प्रहरीको फोन नम्बर भएको स्टिकर चाहिँ प्रत्येक घरको जो हामी नाक टाँस्छौँ नि मूल ढोकामा, त्यो नाक टाँस्ने ठाउँमा नाक टाँसे जसरी नै हामीले चाहिँ त्यो टाँस्ने अभियान चाहिँ अहिले चलाइराखेका छौँ।
छैन।
र अहिले भर्खरैको डेटासम्म हेर्दाखेरि अहिले भर्खरै चाहिँ मैले चाहिँ रिपोर्ट लिएँ, जम्मा 1,91,000 प्लस घरहरूमा चाहिँ हामीले यो टाँस गरिसकेका छ। अब निकट भविष्यमा हामी त्यो सक्छौँ। र यसले चाहिँ के चाहिँ एउटा आउटपुट आएको छ भन्दा चाहिँ जति पनि स्टिकर टाँस्नुभन्दा अगाडि जति फोन आउँथ्यो नि हाम्रो कार्यालयहरूमा नागरिकहरूले, त्यो रेसियो चाहिँ अहिले सरदर 55% अनुपातमा चाहिँ वृद्धि भएको छ, कलहरू वृद्धि भएको छ।
वृद्धि भयो भयो भयो।
यो कल वृद्धि हुनु भनेको के हो भने नागरिकले चाहिँ सामान्य घर झगडामा पनि फोन गर्न थाल्नु भएको छ, डोमेस्टिक भाइलेन्स हुँदा पनि फोन गर्नुभएको छ, वरिपरि कोही गुन्डाहरू भेला भयो भने त्यसको पनि खबर हामीलाई आउँछ, दुर्व्यसनमा लाग्ने केटाहरू भेला पऱ्यो भने त्यो पनि हामीलाई खबर गर्नुहुन्छ, अनि काहीँ अपराध भयो भने त्यसलाई पनि खबर गर्नुभएको छ, कोही अप्रिय स्थिति आयो भने प्रहरीलाई खबर गर्नुभएको छ। भनेपछि नागरिकहरू र प्रहरी चाहिँ अब के हो भने नागरिक पनि बिना वर्दीको प्रहरी भन्ने जस्तो स्थिति चाहिँ खडा भइराखेको छ। अर्थात् नागरिक र हामी बिचको चाहिँ ग्याप अब एकदमै कम हुँदै गएको छ। र यसले गर्दाखेरि कुनै घरमा चाहिँ प्रहरीको फोन नम्बर देख्ने बित्तिकै फटाइ गर्ने मान्छेले होइन, कसैलाई चाहिँ गाली गलौज गर्ने, दुर्व्यवहार गर्न खोज्ने मान्छे पनि डराउने स्थिति चाहिँ अहिले सिर्जना भएको छ।
अनि त्यो जनशक्तिले पुर्याउनु भएको छ?
अब हामीलाई यहाँले भनेको एकदम ठिक कुरा हो। हाम्रो चाहिँ इलाका प्रहरी कार्यालय, चौकी, लगायत कर्णालीका एकदमै अनकन्टाक्ट ठाउँमा पनि हाम्रो चौकी छ र त्यो चौकीले चाहिँ त्यो इलाकाले चाहिँ आफ्नो जिम्मेवारी एरिया छ, त्यहाँनिर आफ्नो जिम्मेवारी एरियामा चाहिँ दैनिक प्रहरीहरू चाहिँ त्यो स्टिकर बोकेर घर घरै पुगेर चाहिँ त्यो टाँस्ने काम गरिराखेको छ। हामीले स्टिकर मात्रै टाँस गरिराखेका छैन, हामीले फेरि रजिस्टरमा घरवालाको विवरण, नाम के हो, फोन नम्बर के हो, पेसा के हो, कतिजना छ लगायतको विवरण पनि रजिस्टरमा हामीले उतारिराखेका छौँ। र अर्को कुरा के भने त्यो घरवालासँग, उहाँ घरवालासँग चाहिँ हाम्रो चाहिँ घर दैलो कार्यक्रम छलफल पनि हुन्छ, अन्तर्क्रिया पनि हुन्छ। तपाईँलाई के समस्या छ भने हामीलाई फोन गर्नुहोस्, हामी चाहिँ एकदम एक भयौँ भने अपराधी डराउँछ, त्यसैले हामी चाहिँ तपाईँको घर घरमा हामी टाँस्न आएका छौँ, के भयो भने हामीलाई भन्नुहोस् है भनेपछि त्यो खालको होइन, त्यो एउटा चाहिँ प्रत्येक घरसँग हाम्रो चाहिँ एउटा मितेरी खालको चाहिँ रिलेसन पनि कायम भएको छ। उहाँहरूलाई विश्वस्त बनाउने काम पनि हामीले गरेका छौँ।
हो
र यो भइसकेपछि अघि नै मैले भने चाहिँ धेरैभन्दा धेरै कलहरू चाहिँ अब आउन थालेको छ र बरु नागरिकहरूले आएको कल अनुसार हामीले धान्न सक्छौँ सक्दैनौँ अहिलेको जनशक्ति र साधनले, त्यो चाहिँ हामीलाई एउटा चुनौती भइरहेको छ।
हो हो हो।
तर हामी खुसी छौँ, किन भन्दा नागरिकहरू हाम्रो चाहिँ एकदमै सहयोगी भएर हामीलाई माया गरेर अगाडि आउनु भएको छ।
तपाईँ कर्णाली बसाइ करिब 9-10 महिना भयो, 9-8 महिना क्रस भयो, जे होस् 9 महिनामा टेक्नुभयो।
8 महिना प्लस भयो। हजुर।
जे होस् अरू प्रदेश हेरेर कर्णालीका कुराहरू जस्तो विभिन्न लागु औषध, घरेलु हिंसाका कुराहरूमा के कस्तो लाग्छ? अरूभन्दा फरक हो कि अरूभन्दा बढिया छ कि के लाग्छ?
अब यस्तो हुन्छ, इन जेनरल उस्तै उस्तै हो, तर यहाँको चाहिँ अलिकति गहिरेर हेर्दा चाहिँ अन्तको तुलनामा फरक छ। जस्तो लागु औषधको कुरा पनि अन्त अन्त प्रदेशहरूमा त्यो ट्याब्लेट युज गर्नेहरू धेरै चाहिँ दुर्व्यसनीहरू पाइन्छ भने यहाँ चाहिँ अलिकति धेरै हामीले ब्राउन सुगरवाला भेटेका छौँ, किनभने धेरै मात्रामा हामीले ब्राउन सुगर चाहिँ के अरे जफत गरेका छौँ होइन। अनि त्यस्तै अन्त चाहिँ अलिक सुविधा खालको यातायातको सुविधा भएको प्रदेशहरू छ भने यहाँ चाहिँ अब विकट ठाउँहरू छ, हामीलाई 4-5 दिन पनि हिँड्नुपर्छ नागरिकको घरमा जानलाई, अनि त भूगोलको कठिनाइको कुरा छ।
पर्छ पर्छ हो।
अर्को चाहिँ अलिकति चाहिँ सचेतनाको कमी पनि छ नागरिकहरूमा होइन। अनि यी खालका फरक पनि भेटिन्छ। अनि यही कुरालाई चाहिँ इङ्कित गरेर सुरक्षित कर्णाली विशेष अभियान अन्तर्गतका विभिन्न कार्यक्रममध्ये एउटा चाहिँ अघि नै मैले घर घरमा स्टिकर अभियान चलाएका छौँ। अर्को भन्नुहुन्छ भने प्रत्येक कार्यालयमा हामीले नागरिक सहजकर्ता भनेर यहाँ लेखिएर दोकानले भिरेको प्रहरी उभ्याएका छौँ।
हो।
त्यो प्रहरीले चाहिँ कार्यालयमा आउने सेवाग्राहीलाई नमस्कार गर्ने अनि उहाँको के काम छ सोध्ने, कार्यालय प्रमुखसँग छ कि शाखासँग छ कि त्यो बुझेर तत्काल स्कर्ट गर्दै त्यहाँ पुर्याउने, काम गराउने अनि बिदा गर्ने नागरिक सहजकर्ता अभियान त्यो चलाइराखेका छौँ। अर्को अन्तर्क्रियात्मक गस्ती गरे हामीले चाहिँ घुमाइराखेका छौँ, लङ रेन्ज खालको गस्ती, सर्ट रेन्जको गस्ती। त्यो गस्ती चाहिँ युनिफर्म लाएर चुप लाएर हिँड्ने होइन कि हरेक नागरिकसँग अन्तर्क्रिया गर्दै उहाँको समस्या बुझ्दै उहाँहरूलाई सुझाव दिँदै हिँड्ने खालको त्यो गस्ती पनि गरेका छौँ। अर्को कार्यक्रम के छ, हरेक कार्यालयहरूमा निवेदन लेख्न नसक्ने नागरिकलाई हाम्रो प्रहरीले निवेदन लेखिदिने काम पनि त्यो गरिराखेका छौँ।
हो।
अनि अर्को भनेको जुन चाहिँ सार्वजनिक सवारी साधनमा यात्रा गर्ने जो यात्रुहरू हुनुहुन्छ उहाँहरूको पिरमार्का चाहिँ बुझ्ने र त्यो गाडीवालालाई आवश्यक चाहिँ के भने उसलाई चाहिँ सचेत गराउने उद्देश्यले चाहिँ यात्रु मैत्री अभियान पनि हामीले चलाइराखेका छौँ कि प्रत्येक गाडीमा चढेर हाम्रो ट्राफिक प्रहरी, सिभिल प्रहरी गाडीमा चढिकन नागरिकहरूलाई केही समस्या छ कि, भाडामा ठगिएको छ कि, आरक्षण सिट पालन भएको छैन कि, गाडी चाहिँ सरसफाइ गरेको छैन कि, उहाँलाई चाहिँ भाडा दिए अनुसारको सेवा त्यहाँ दिइराखेको छ कि छैन त्यो सोधिदिने र त्यो समस्या छ भने गाडीको ओनरलाई हामीले चाहिँ भनिदिने कि तपाईँले यो चाहिँ मेन्टेन गर्नुहोस् होइन, नागरिकलाई चाहिँ सम्मान गर्नुहोस्, दुर्व्यवहार नगर्नुहोस्, नठग्नुहोस्। त्यो अभियानलाई पनि हामीले चलाइराखेका छौँ। र यी बाहेक अरू थुप्रै चाहिँ क्रियाकलापहरू, सचेतनाका अभियानहरू ल्याएका छौँ। अनि अर्को पीडित सहायता कार्यक्रम पनि अस्ति 24 गतेबाट हामीले सुरु गरेका छौँ।
हो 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 हो।
पीडित सहायता भनेको के हो भने ती नागरिकले प्रहरी कार्यालयमा जाहेरी दरखास्त वा निवेदन दिइसकेपछि त्यो विषयमा के प्रगति भयो भन्दै नागरिक 5-7 दिनसम्म, 8-10 दिनसम्म प्रहरी कार्यालयमा धाउनु पर्ने अवस्था देखेको छौँ हामीले। त्यो धाउन नपरोस्, नागरिकले बारम्बार प्रहरी कार्यालयमा आउन नपरोस्, प्रहरी कार्यालयमा केही कुरो बुझ्नलाई चाहिँ कसैको सोर्स लाउनु नपरोस्, कोही दलाल बिचौलियाको चाहिँ सहायता लिनु नपरोस् भनेर अब प्रत्येक दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म नागरिकले दिएको निवेदनमा हामीले के प्रगति गऱ्यौँ त होइन, मान्छे पक्राउ गरे गरेन, त्यसको म्याद थप भयो भएन, उसलाई चाहिँ बयान गरियो गरिएन, अर्थात् अरू के प्रगति भयो त्यो कुरो चाहिँ नागरिकलाई फोन गरेर, उहाँलाई घरमै फोन गरेर चाहिँ तपाईँको चाहिँ यो निवेदन सम्बन्धमा हामीले यो प्रगति गऱ्यौँ, यसको प्रगति यो भएको छ है भनेर सुनाइदिने।
होइन, पीडित सहायता कार्यक्रम, त्यो अभियान हामीले सुरु गरेका छौँ। यहाँलाई भनौँ 24 गतेदेखि हिजोसम्मको डाटा हेर्दा 177जनालाई हामीले चाहिँ त्यो पीडित सहायता कार्यक्रम अनुसार फोन गरेर उहाँहरूलाई उहाँको प्रगति विवरण हामीले सुनाइदिएको छौँ। अनि त्यस्तै गरिकन अर्को चाहिँ हामीले यो ट्राफिक सप्ताह चाहिँ सुरु गरेका छौँ, त्यो मनाउने कामहरू भइराखेको छ। र यही किसिमले यहाँको नागरिकहरूको आवश्यकतालाई हेरेर उहाँहरूलाई के कार्यक्रम ल्यायो भने उहाँहरू हामीसँग नजिक हुनुहुन्छ, त्यो कुरो बुझेर हामीले चाहिँ अभियानहरू ल्याएका छौँ।
जस्तो अब जे होस् प्रहरीमा मात्र नभएर प्राय सबै कार्यालयहरूमा चाहिँ जनशक्तिको अभावै छ कर्णालीमा। त्यस्तै तपाईँले विभिन्न योजनाहरू ल्याइरहँदा पनि तपाईँको जनशक्तिहरू एकदमै बिजी भयो होलान् र अनि थप बलको लागि, थप जनशक्तिको लागि त्यस्तो प्रहरीले केही पहल गरेको छैन?
त्यो पहल गरेको छ। अब एउटा समस्या मैले अघि नै भने कि कर्णालीमा आउनलाई चाहिँ इच्छुक हुँदैनन् जेनरली कर्मचारीहरू, तर पनि हाम्रो सङ्गठनमा चाहिँ माथिबाट चाहिँ जुन सरुवा भएर आएकाहरूलाई अनिवार्य पुग्ने भन्ने किसिमको सर्कुलेसन भएर जनशक्ति आएको छ, के आउन पनि बाँकी छ, एक कुरा।
हो हो
दोस्रो कुरो चाहिँ के भने हामीसँग चाहिँ दरबन्दी स्वीकृत भएको सीमित सङ्ख्या छ।
हो
5-6 वर्ष अगाडि, 7-8 वर्ष अगाडिको जुन सङ्ख्या त्यही नै छ अहिले।
हो
तर 5-6 वर्ष 7-8 वर्षको बिचमा त्यो बिचको दौरानमा यहाँ धेरै चाहिँ विकास निर्माणका काम भएको छ, सहरीकरण भएको छ, मान्छेको मोबिलिटी बढेको छ, मान्छेका व्यवहारहरू चेन्ज भएका छन्। अब अहिले चाहिँ यो चाहिँ प्रविधिको विकासले गर्दा चाहिँ यो साइबरसँग रिलेटेड धेरै समस्याहरू आएको छ होइन।
हो हो।
यी सबैलाई चाहिँ धान्नको लागि वास्तवमा हाम्रो जनशक्ति कम नै छ, तर कमलाई पनि, कमी भएको जनशक्तिलाई पनि हामीले 24 घन्टा चाहिँ होइन त्यसमा चाहिँ सक्रिय बनाएर, अलिकति टाठो बनाएर, अलिकति इन्फर्मेटिभ बनाएर उहाँहरूलाई चाहिँ सक्रिय रूपमा परिचालन गरेको छौँ। र अर्को कुरा के छ भने कहाँ चाहिँ धेरै आवश्यक छ, कहाँ कम आवश्यक छ, त्यो चाहिँ हामीले विश्लेषण गरेर पनि भएको जनशक्तिलाई चाहिँ त्यो बमोजिम चाहिँ डिप्लोय गरिरहेका छौँ।
जस्तो मैले अघि नै पनि यहाँलाई जोडौँ कि भन्ने पनि लागेको थियो, जस्तो साइबरका घटनाहरू कर्णालीमा पनि धेरै मुद्दाहरू आए, धेरै मुद्दाहरू यहाँले रिसिभ पनि गर्नुभयो होला, तर यो चाहिँ हेडक्वार्टर अथवा काठमाडौँ नै पठाउनु पर्ने, यसलाई प्रदेशहरूमा ल्याउने व्यवस्था, प्रदेशमा नै यसको छानबिन गर्ने व्यवस्था हुँदैन त्यस्तो कि?
अनि यो समस्या भएकोले र हामीले पनि यो कुरा चाहिँ माथि माग गरेको कारणले 2 महिना अगाडि मात्रै माथिबाट अब जिल्लाले नै साइबर अपराधहरू हेर्ने चाहिँ सर्कुलेसन आइसक्यो।
हो, अबको 2 महिनापछि ल आइसक्यो आइसक्यो।
होइन, अहिले आइसक्यो, त्यो आइसक्यो होइन।
अँ अँ
अहिले प्रत्येक जिल्ला प्रहरी कार्यालयले साइबर अपराध दर्ता गर्छ, अनुसन्धान गर्छ।
अँ अँ
अब यो भर्खरै आएको हुँदाखेरि हाम्रो कतिपय जनशक्ति चाहिँ अपुग पनि छ होइन।
अँ अँ
त्यसलाई आवश्यक ट्रेनिङ दिने, प्रशिक्षण दिने र थप जनशक्ति ल्याउने काम पनि हामीले चाहिँ गर्दैछौँ।
हो हो हो।
तर हामीले स्टार्ट गरिसकेका छौँ त्यो कामलाई कि अहिले जिल्लामै त्यो कुरा हुन्छ र थप त्यसको सम्बन्धमा चाहिँ हामीले ल्याबमा चाहिँ रिपोर्ट माग गर्ने होइन, माथि चाहिँ थप अनुसन्धानको लागि पठाउने र त्यसको विवरण लिने काम त गर्छौँ नै, तर मुद्दा दर्ता हुने, मुद्दा चलाउने चाहिँ अहिले जिल्ला प्रहरी कार्यालयमै त्यो आइसकेको छ।
मैले यो छुट्ला भनेर तपाईँलाई सोधिहालेको हो।
ठिक छ।
सँगसँगै अब कर्णाली प्रदेश एउटा अरू प्रदेशहरूभन्दा पछाडि परेकै प्रदेश हो। सँगसँगै अब यहाँको जस्तो प्रहरी तालिम केन्द्रहरू, विभिन्न दङ्गा, यिनीहरू सबै लुम्बिनी प्रदेशमा छन्। यो हाम्रो विगतदेखिको समस्या हो या यो कसरी हो, यो उहीँ छ? अब यहाँ प्रदेश प्रमुख, प्रहरी प्रदेश प्रमुख भएर आएको 8-9 महिना भइसक्दाखेरि त्यसलाई के छ पहलको लागि यहाँको केही कदमहरू के के त्यस्तो गर्नुभएको
यसमा यो म यहाँ आउने बित्तिकै पनि यो विषयमा चाहिँ कुरो बुझ्दाखेरि 4-5वटा कार्यालयहरू नेपालगञ्जमै रहेको पाइयो होइन।
छ?
अब यो चाहिँ ती कार्यालयहरूलाई सर्लक्कै तुरुन्तै आउने अवस्था त धेरै खर्चिलो पनि छ र नीतिगत तहमा निर्णयहरू पनि हो। तर त्यतिका भइकन पनि हामीले चाहिँ मुख्य कुरा चाहिँ कहाँ कहाँ ल्याउने हो त भन्ने सम्बन्धमा चाहिँ त्यो खोजबिन गर्दा जस्तो तालिम केन्द्रलाई हामीले यो सुर्खेतकै पञ्चपुरीमा 23 बिघा जमिनमा चाहिँ ल्याउने प्रस्ताव चाहिँ हामीले अगाडि बढाएका छौँ होइन। त्यस्तै चौरझारीको जग्गालाई पनि यो पनि चाहिँ एउटा प्रस्तावित जग्गा हो भन्ने कुरा पनि हामीले माथि जानकारी गरेका छौँ एउटा तालिम केन्द्रको हकमा। अर्को त्यहाँ भएको एउटा चाहिँ विशेष सुरक्षा गण भन्ने छ, त्यो गण 400-500 जनशक्ति भएको हो। 4-5 वर्ष अगाडिदेखि त्यो चाहिँ त्यत्तिकै हामीले उपयोग नगरिकन त्यत्तिकै रहिरहेको भनेपछि त्यो गणलाई चाहिँ हामीले यो जुन गुर्बाकोटको गुमी भन्ने ठाउँमा 4.5 बिघा जग्गा चाहिँ यहाँदेखि सिफारिस माथि पठाएर माथिबाट ओके भएर आएर अब अहिले चाहिँ त्यहाँ चाहिँ हाम्रो जनशक्ति सर्ने क्रममा छ होइन। 25-30 जना हामीले ल्याइसकेको छ। त्यहाँका भवनहरू चाहिँ मर्मत सुधार हुँदैछन्, थप बनाउने काम पनि हुँदैछ।
यो प्रदेश सरकारले 1 करोड 91 लाख बजेटको लागि चाहिँ सिफारिस गरेर त्यो स्वीकृत भएर आएर त्यो काम हुँदैछ, अर्थात् त्यो गण अब त्यहाँ सर्दैछ होइन। त्यस्तै हामीले निकट भविष्यमा चौरझारीमा चाहिँ 75 जनाको चाहिँ एउटा मिनी गण चाहिँ एउटा बेस क्याम्प त्यो खडा गर्दैछौँ।
निगरण हो,
त्यस्तै निकट भविष्यमा हामी राकममा पनि 35-40 जना चाहिँ एउटा चाहिँ टोली त्यहाँ राख्दैछौँ दैलेखको राकममा, ताकि राकममा राखिसकेपछि दैलेखलाई काम दियो, कालीकोटलाई काम दियो, जुम्लालाई भयो, मुगुसम्म पुग्ने भयो त्यो।
यता दैलेखको राकम।
त्यस्तै चौरझारी राखिसकेपछि सल्यानलाई नजिक पर्यो, रुकुमलाई नजिक पर्यो, जाजरकोट र डोल्पालाई पनि नजिक पर्छ। अनि त्यो हिसाब किताब गरेर ती ठाउँमा त्यो राख्ने, गुमीमा पनि त्यो गण ल्याउने, दोस्रो यो भयो। तेस्रो भनेको हाम्रो चाहिँ जुन डग स्कुल छ, कुकुर शाखा, त्यो नेपालगञ्जमा छ, उसलाई पनि हामीले चाहिँ यहाँ 8 कट्ठा जमिनमा ल्याउन चाहिँ जमिनको व्यवस्था गरिसकेका छ। त्यस्तै हाम्रो प्रहरी स्कुल छ, प्रहरी स्कुल पनि अब हाम्रो चाहिँ प्रहरीका सन्ततिहरू पढ्ने र पब्लिकको स्टुडेन्ट पनि पढ्ने होइन, त्योलाई पनि 2 बिघा जमिनमा हामीले चाहिँ त्यो चाहिँ निर्माण कामलाई चाहिँ अगाडि बढाएका छौँ होइन। अनि अर्को चाहिँ सङ्घीय प्रहरी कार्यालय भन्थ्यौँ पहिले, अहिले नेपाल प्रहरी प्रदेश कार्यालय भन्ने छ नेपालगञ्जमा, उसलाई पनि यहाँ 1 बिघा जग्गा हामीले व्यवस्था गरिसकेका छौँ।
ए
भने चाहिँ सबै निकायहरूलाई हामीले चाहिँ लगभग चाहिँ 40% कामहरू सम्पन्न भएको छ। अब थप कामको लागि के भने केन्द्र सरकारसँग प्रदेश सरकारसँग बजेट माग गर्ने काम पनि हामीले गरेका छौँ। मलाई लाग्छ यो प्रक्रिया हामीले अगाडि बढाएका छौँ होइन, 30-40%ले प्रक्रियाहरू चाहिँ सफलता भइराखेको छ। अब फर्दर अगाडि बढ्नको लागि चाहिँ सम्बन्धित ठाउँमा समन्वय गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ।
यहाँले कामहरू जे होस् निरन्तरताको हिसाबले थोरै समयमा पनि उपलब्धिमूलक कार्यहरू सुचारू गरेको पाइयो, तर चुनौतीहरू कस्तो भयो नि यहाँलाई?
हजुर,
अप्ठ्यारा समस्याहरू के आइलाग्यो?
चुनौती अब छ, यहाँनिर धेरै चुनौती छ होइन। हाम्रो मुख्य उद्देश्य भनेको आम नागरिकलाई सुरक्षित छु है भन्ने अनुभूति गराउने कुरा हो। अब यहाँ कर्णालीको हकमा भन्नुपर्दा यो सुरक्षामा चुनौती दिने कुरा के छ? पहिलो कुरा त विभिन्न विपदका घटनाहरू हुने गर्छ, त्यसमा अनाहकमा नागरिकहरूले ज्यान गुमाउनु पर्ने अवस्था यहाँ छ होइन। त्यो विपदमा हामी ठ्याक्कै शून्य बनाउन त सकिँदैन, तर तत्काल चाहिँ नागरिकहरूलाई सचेत बनाउने होइन, अनि केही भयो भने पनि तत्काल उद्धार गर्ने त्यो कामहरू हामीले गरेको छौँ। त्यस्तै अन्य चाहिँ अब विभिन्न खालका चाहिँ अब नागरिकहरू चाहिँ त्यति शिक्षित नहुँदा अर्थात् चाहिँ सचेतना नहुँदा पनि समस्या छ, त्यसलाई पनि सचेतना अभियानहरू हामीले चलाएका छौँ। अनि त्यस्तै विभिन्न आपराधिक चाहिँ अहिले आर्थिक अपराधहरू अलिक बढेको छ होइन, त्यो पनि अहिले करेन्ट उसमा चुनौतीको रूपमा देखिएको छ, त्यसलाई पनि हामीले चाहिँ अनुसन्धान गर्ने कामहरू गरेका छौँ। अनि यो मादक पदार्थ सेवन गरेर या कहीँ झैझगडा भएर चाहिँ अचानक चाहिँ कुनै ठुल्ठुलो घटना घट्ने होइन, त्यो पनि भएको छ। अनि आत्महत्याका कुराहरू पनि यहाँ वृद्धि भइराखेको छ, जसलाई पनि हामीले एउटा चुनौतीको रूपमै लिएको छौँ होइन। अनि त्यस्तै मेला पर्व त्यस्तो भएको बेलामा पनि एक आपसमा जुझ्ने होइन, त्यो बेला पनि हामीले चाहिँ सुरक्षा डिप्लोइमेन्ट गर्नुपर्छ भन्ने छ। त्यस्तै दुर्घटनाको अर्को चुनौती छ। अब धेरै बाटोहरू कच्ची छ यहाँनिर होइन, त्यो बेलामा चाहिँ गाडीहरूको कन्डिसन ठिक नभएर या बाटो खराब भएर या चाहिँ ड्राइभरको लापरवाही आदि कारणले चाहिँ ठुल्ठुलो घटना होइन, एउटै घटना हुँदा पनि यहाँनिर चाहिँ धेरै ठुलो क्याजुअलिटी हुन्छ। अन्य प्रदेशमा दुई चारजना चाहिँ जखम हुने कुरा हुन्छ भने यहाँ त गाडीमा भएको चाहिँ धेरैलाई चाहिँ क्याजुअलिटी हुने सम्भावना हुन्छ। त्यसैले यी लगायतका अब लागु औषधको अर्को चाहिँ समस्या छ यहाँनिर होइन, त्यसलाई पनि चाहिँ हामीले कन्ट्रोल गर्ने कामहरू जुन अघि भने लागु औषध विरुद्धको लालटिन अभियान हामीले सुरु गरेका छौँ। त्यो अभियान अन्तर्गत चाहिँ हामीले चाहिँ जिल्ला तहदेखि पालिकादेखि ओडा हुँदै गाउँ टोलसम्म अनि कलेज र विद्यालय लेभलसम्म चाहिँ हामी चाहिँ कमिटी नै बनाएर चाहिँ
त्यो लालटिन अभियान भनेको कमिटी मार्फत सञ्चालित।
हो। त्यसको चाहिँ 4-5 वटा कुराहरू छ लालटिन अभियानमा गर्नुपर्ने कुरा भनेको। पहिलो भनेको हाम्रो जुन कानुन कार्यान्वयनको अहिलेको भन्दा त्यसलाई डबल चाहिँ परिचालन गर्ने र प्रभावकारी परिचालन गरेर कानुनी दायरामा ल्याउने कारोबारीवालालाई, दुर्व्यसनीवालालाई एक। दोस्रो कुरा भनेको चाहिँ जो दुर्व्यसनीमा उन्मुख छन् उनीहरूलाई चाहिँ सचेतना दिने, परामर्श दिने हिसाबले हामीले चाहिँ प्रशिक्षक प्रशिक्षण ट्रेनिङ दिने चाहिँ कार्यक्रम राखेका छौँ, योजना राखेका छौँ। दोस्रो त्यो। तेस्रो भनेको चाहिँ हामीले लागु औषधलाई कन्ट्रोल गर्न ग्रास रुटमै जानुपर्छ होइन। हामीले चाहिँ बाँसा झाङमा ढुङ्गा हाने जस्तो गरेर हुँदैन, कुन चाहिँ घनालाई हान्ने हो त त्यो कुरा बुझ्नुपर्ने हुन्छ। ती कहाँ चाहिँ हो त त्यो वर्ग व्यक्ति, त्यो पहिचान गर्न चाहिँ लोकल लेभलमा लालटिन समूहहरू बनाउने चाहिँ योजना हामी छ।
र त्यो ठाउँमा हाम्रा प्रशिक्षक र परामर्शदाता त्यहाँ पुर्याउने भन्ने कुरा पनि छ। र अर्को भनेको चाहिँ हामीले व्यापक रूपमा सचेतना चलाउने।
सबै गाउँ गाउँमै कर्णाली प्रदेशभरि सबै गाउँ गाउँमै पुर्याउनुहुन्छ त्यो अभियान?
पुर्याउँछौँ, हामी पुर्याउँछौँ होइन। हामी चाहिँ के भने हाम्रो मेनुअल चाहिँ प्रयासले, मेनुअल चाहिँ खटाइले त्यो काम हामी गर्छौँ भनेरै हामीले यो सुरु गरेको हो। र यो चाहिँ अभियान सुरु गर्ने अनि चुप लाग्ने होइन, हामीले प्रत्येक हप्तामा 15 दिनमा 1 महिनामा त्यसको रिपोर्टिङ पनि लिइरहेका छौँ। आउटपुट कति भयो त? जस्तो 24 गते हामीले पीडित सहायता सुरु गऱ्यौँ नि, अब हिजोसम्मको 177 जनालाई हामीले सहयोग गऱ्यौँ पीडित सहायता कार्यक्रममा।
हो, 177 जना।
त्यो हिसाबमै राखेका छौँ हामीले होइन। अब घर चाहिँ स्टिकरको कुरा गर्नुहुन्छ, हिजोसम्म हामीले 1,90,000 प्लस घरमा चाहिँ टाँस गरिसक्यौँ हामीले त्यो है, त्यो रिपोर्टहरू हामीले लिएका छौँ। त्यसबाट पर्ने चाहिँ सकारात्मक प्रभाव के भयो त, त्यो पनि एनालाइसिस गरेका छौँ। र जुन लालटिनको कुरामा पनि म यहाँलाई विश्वस्त पार्छु कि हामी चाहिँ हाम्रो अस्ति अभियानमै यहाँले देख्नुभयो, ठुलो र्याली निस्क्यो, ठुलो कार्यक्रम भयो, सबै चाहिँ सङ्घ संस्थाहरू त्यसमा आबद्ध हुनुभएको छ।
हो हो हो।
यो प्रहरी एक्लैले होइन, यो हामी सबैको चाहिँ प्रयासमा गर्ने भन्ने उहाँहरूले बुझ्नु भएको छ र हामीलाई भन्दा चासो उहाँहरूले लिनुभएको छ। त्यस अर्थमा ती सबै सङ्घ संस्थाहरू, सबै व्यक्तित्वहरूलाई चाहिँ हामीले चाहिँ यो लालटिन समूह बनाएर त्यहाँ चाहिँ आबद्ध गर्ने र उहाँहरूसँग हामी मिलेर यसलाई चाहिँ के भने समाजमा चाहिँ यसलाई चाहिँ कम गर्ने होइन, यसको माग कम गर्ने, कानुनी तदारुकता देखाएर चाहिँ यसको चाहिँ कारोबारीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने, अनि सबै चाहिँ सङ्घ संस्था, परिवार, अभिभावक, यो बाल क्लब, युवा क्लब जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसमा आबद्ध गरेर यो अभियानलाई चाहिँ हामी सफल बनाउँछौँ।
यहाँले यति मेहनत गरिरहनु भएको छ जो होस् एउटा नागरिकलाई विभिन्न सुरक्षा दिनको लागि पनि, जस्तो अझै पनि प्रहरीहरूले हाम्रो जनगुनासो सुनेन, अझै पनि प्रहरी जनताको भएन भन्ने पनि गुनासोहरू आए।
अब यसमा गुनासोमा चाहिँ म के भन्छु भने एउटा चाहिँ पहिला के थियो भन्ने त्यही कुरो मनमा लिएर अहिले सट्ट व्यक्त गरिहाल्ने एउटा पाटो छ। अर्को अब अहिले आजभोलि चाहिँ पुलिस कति चेन्ज भयो त त्यो पनि स्टडी गर्नुपर्ने जस्तो मलाई लाग्छ। किनभने पहिलाको तुलनामा प्रहरी धेरै चाहिँ अहिले सुध्रेको छ र हामीले जुन सुरक्षित कर्णाली भने नि मैले, त्यस अन्तर्गतको नागरिक केन्द्रित कार्यक्रम मात्रै हाम्रो चाहिँ 40% कार्यक्रम चाहिँ नागरिक केन्द्रित छ त्यसमा होइन। जस्तो अघि नै भने नि, नागरिक सहजकर्ता कार्यालयको कम्पाउन्डमा उभिएको हुन्छ, उसले नागरिकलाई सहयोग गर्छ। स्टिकर टाँस भनेको प्रहरीको फोन नम्बर प्रत्येक घरमा पुर्याउने अभियान चलाएको छौँ अहिले हामीले। त्यही कुरो यदि अरू निकायले चाहिँ प्रत्येक कर्णालीभरिका घरमा चाहिँ स्टिकर टाँस गर्नेलाई मात्रै मलाई लाग्छ 5 करोडभन्दा ज्यादा बजेट माग गर्न सक्छन्, तर पुलिसले हामी निःशुल्क त्यो काम गरिरहेका छौँ होइन। 24 घन्टा हामी खटेर त्यो काम गरिरहेका छौँ नि त, हामीले बजेट माग गरेका छैन नि त्यसमा त होइन। त्यस्तै अन्य कार्यक्रमहरू जुन छन्, पीडित सहायता कार्यक्रम जो चाहिँ उहाँको उपलब्धि के छ त होइन, उहाँको निवेदनअनुसार हामीले के प्रगति गर्यौँ, त्यो फोनबाट सुनाइदिने कार्यक्रम त्यो सुरु गरेका छौँ। यो भनेको नागरिकलाई टच हुने खालका कार्यक्रमहरू, नागरिकलाई सम्मान हुने कार्यक्रमहरू हो।
देखियो।
अनि यी बाहेक हामीले ज्येष्ठ नागरिक, महिला, बालबालिका, अल्पसङ्ख्यक, दलितसँग सम्बन्धित पनि कार्यक्रम ल्याएका छौँ। प्रत्येक जिल्लामा दलित सेल गठन गरेर क्रियाशील बनाएका छौँ होइन, दलितको केसहरू हेर्नको लागि, उहाँहरूलाई रेस्पोन्स गर्नको लागि, उहाँहरूलाई सम्मान गर्नको लागि त्यो काम पनि हामीले गरेका छौँ। भनेपछि हामी विशेष गरिकन जुन ग्रास रुटमा आम नागरिकहरूलाई सम्मान गर्ने, उहाँलाई संरक्षण गर्ने, सुरक्षा दिने, समस्या सुल्झाउने र उहाँलाई कसैले पीडित बनाउँछ भने पीडित बनाउनेलाई कानुनी दायरामा ल्याउने उद्देश्यका साथ चाहिँ हामी लागेका छौँ।
अब यो सँगसँगै यातायातका कुराहरू पनि मैले तपाईँलाई राखिहालेँ यी मौकामा। हुन त यो बढ्दो जनसङ्ख्या, बढ्दो सहरीकरण सँगसँगै विभिन्न घटनाहरू अथवा यातायातका सवारी दुर्घटना बढ्नु एउटा स्वाभाविक पनि हुनसक्छ। तर अरू आँकडा, प्रत्येक वर्षको आँकडा हेर्दा फेरि कर्णालीमा यातायात दुर्घटना अलिकति बढ्दै जान्छ कि योमा चाहिँ जस्तो कसरी लिन सकिन्छ?
हो। अब यो चाहिँ के छ भने अहिले विकास निर्माणको काम स्वरूप एउटा एकदम रफ्तारमा गइराखेको काम भनेको गाउँ गाउँमा ट्र्याक खोलेर बाटोहरू पुगिराखेको छ होइन।
पुग्यो।
अनि विकास निर्माणकै कुरामा चाहिँ अब स्थानीय सरकारले, प्रदेश सरकार, सङ्घीय सरकारले बाटोघाटो विस्तार गर्ने कामहरू भइराखेको छ, सहरीकरण पनि भइराखेको छ, गाउँतिरबाट चाहिँ सहरीकरण चाहिँ वृद्धि हुने कामहरू भइरहेको छ।
हो
अनि यो सबै हुँदाखेरि अब सवारी साधनहरू खरिद गर्ने कामहरू बढिराखेको छ होइन।
हो।
भाडाका सवारी साधन, प्राइभेट सवारी साधनहरू, 2 पाङ्ग्रे, 4 पाङ्ग्रे, ठुला ट्रकहरू त्यो वृद्धि भएको छ। अब ती सबैलाई चाहिँ म्यानेजमेन्ट राम्रो गर्यो भने दुर्घटना हुन सक्दैन होइन। ती सबैको मुभमेन्ट चाहिँ के भने नियमअनुसार चल्नु पर्यो, कानुनअनुसार चल्नु पर्यो, नियमलाई पालन गर्नु पर्यो भन्ने मुख्य कुरा हो। नियम पालन गर्नु के हो भनेको के हो भन्दा धनजनको क्षति नहोस्, त्यहाँ व्यवस्था कायम होस्, एउटा सिस्टमले चलोस् होइन, यात्रुहरू चाहिँ नठगिन्, यी सबै धेरै कुराहरू आउँछ। अब यसमा हामीलाई अहिले चुनौती छ यहाँले भने जस्तो। अब त्यसलाई चुनौती अर्को के पनि छ भने जुन सङ्घीय सरकार प्रदेश सरकारले अब यातायात सम्बन्धीका धेरै विषयहरू चाहिँ थप नियमन गर्नुपर्ने पनि अवस्था छ। जस्तो चाहिँ रोड पर्मिट दिने विषयहरू होइन, कुन निकायले दिने कसरी दिने भन्ने कुरा। अब मैले सुन्दैछु यहाँ चाहिँ अब प्रदेश स्तरको यातायात सम्बन्धी ऐन पनि यहाँ चाहिँ ड्राफ्ट भइराखेको छ होइन। कतिपय सङ्घीय कानुन र प्रदेश कानुनमा कसले चाहिँ गर्ने भन्ने कन्फ्युजनको स्थिति पनि चाहिँ हामीले बुझिराखेका छौँ। खैर अब यता पोलिसी लेभलमा या चाहिँ सरकारी लेभलमा जे भए तापनि हामी प्रहरीले चाहिँ तत्काल चाहिँ घटना नघटोस्, दुर्घटना नहोस्, कमी होस् भनेर चाहिँ स्थानीय चाहिँ यातायात व्यवसायीसँग, मजदुरसँग, स्थानीय नागरिकसँग मिलेर होइन दुर्घटना नहुने वातावरण बनाउन चाहिँ हामी लागिरहेका छौँ होइन। यसको लागि हामी व्यापक सचेतना अभियान चलाएका छौँ। हामीले चाहिँ यातायात व्यवसायसँग, मजदुरसँग समन्वय गरेका छौँ, स्थानीय नागरिकसँग समन्वय गरेका छौँ ताकि दुर्घटना नहोस्, त्यो हिसाबले चाहिँ हामी लाग्दैछौँ। र यहाँले भने जस्तो भोलिका दिनहरूमा यो सवारी साधनहरू जति बढ्दै जान्छ, बाटोघाटो जति बढ्दै जान्छ, त्यति मात्रामा दुर्घटनाको जोखिमहरू बढ्छ। यदि त्यो जोखिम कम गर्नको लागि कानुनी रूपमा, पोलिसीगत रूपमा, साधन स्रोतका कुरा, जनशक्तिका कुरा, प्रविधिका कुरा हामी चाहिँ थप्नलाई चाहिँ हामी त्यो स्पिडमा हामी थप्न सकेनौँ भने जोखिम बढ्छ। तर हामी ती सबै म्यानेज गर्न थाल्यौँ भने कम गर्न सकिन्छ।
जोस यसमा जुन यातायातका कुराहरू, सवारीका कुराहरू, सवारी दुर्घटना प्रहरी मात्रै नभएर आम नागरिकले पनि त्यसलाई चासो दिनुपर्ने जरुरी देखियो।
हजुर
सँगसँगै मैले यहाँबाट फेरि तपाईँलाई प्रहरी दिवसमा जोडेँ। यहाँहरूले निरन्तर प्रत्येक वर्ष प्रहरी दिवस मनाइरहनुहुन्छ। जस्तो स्वर्गीय प्रहरीका परिवारहरू हुनुहुन्छ जति, उहाँहरूलाई त्यस्तो आयमूलकका कुराहरू, रोजगारमूलकका कार्यक्रमहरू के के दिनुभएको छ यहाँहरूले?
हजुर, एक्ज्याक्ट। अब यसमा हामीले के भने अब हेडक्वार्टरले पनि अमर प्रहरी परिवारको लागि विभिन्न सिपमूलक होइन त्यो कार्यक्रमहरू ल्याइराखेको छ। अब यहाँ पनि हामीले चाहिँ विगतमा पनि केही सचेतनामूलक कामहरू अर्थात् उहाँहरूले चाहिँ उहाँहरूलाई सिप सिकाउने खालका पनि लिएका थियौँ। अब अहिले चाहिँ हामीले के गरेका छौँ भने यहाँको अमर प्रहरी मलाई लाग्छ 15वटा परिवार हुनुहुन्छ अहिले यो सुर्खेतमा।
अहिले 15वटा परिवार,
अब 15 परिवार जति हामी कहाँ उसमा कन्ट्याक्टमा हुन्छ। उहाँहरूलाई चाहिँ अहिले हामीले 1.5 बिघा जति जमिनमा चाहिँ फुल खेती गराएको छौँ होइन। केही चाहिँ हामीले पैसा उहाँहरूलाई चाहिँ हो परिवारलाई नै हामीले चाहिँ 3 लाख जतिको चाहिँ अनुदान दिएर त्यसबाट उहाँले चाहिँ खेती गर्नुभएको छ र अहिले चाहिँ फुल फुल्न थालेको छ।
त्यो 15 परिवारलाई नै कि?
अब हाम्रो के भने त्यो चाहिँ अन्त पनि यो उदाहरण हुनसक्छ।
ए
जो अमर प्रहरी परिवारलाई हामीले जुन चाहिँ एउटा आयमूलक काममा चाहिँ लगाउँदैछौँ यहाँ। अब यहाँलाई भनौँ हामीले 3 लाख अनुदानमा त्यो काम गराएको छौँ भने 10-15 लाख उहाँले चाहिँ 2-4 महिनाबिचमै आम्दानी गर्दै हुनुहुन्छ त्यहाँ होइन।
ए गर्नुहुन्छ।
त्यो एउटा उदाहरण चाहिँ एउटा हामीले स्टार्ट गरेका छौँ।
हो।
यो अन्त पनि यसलाई चाहिँ गर्न सकिन्छ। र त्यस्तै उहाँहरूलाई चाहिँ जुन विभागले दिने कुरा, जुन अमर प्रहरी परिवारलाई विभागले जुन जुन कुराहरू दिनुपर्ने हो त्यो दिइ पनि राखेको छ। हामीले उचित सम्मान पनि दिएका छौँ। र यस्तै आयमूलक कुरा, सिपमूलक तालिमका कुरा र अन्य चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ उहाँलाई चाहिँ राहत दिने कुराहरू, जुन हाम्रो प्रहरी स्कुलमा उहाँको बालबालिकालाई चाहिँ पढाउनमा चाहिँ सहयोग गर्ने कुराहरू होइन, उहाँलाई चाहिँ आय वृद्धि गर्ने खालका चाहिँ क्षेत्रहरू त्यसमा सहजीकरण गर्ने लगायतका थुप्रै कामहरू चाहिँ हामीले अमर प्रहरी परिवारलाई गरिराखेका छौँ।
जस्तो उहाँहरूको बालबालिका विद्यार्थी। ए एकदमै धन्यवाद यहाँलाई। एकदमै जोस थोरै समयमा पनि उपलब्धिमूलक कामहरू गरेको यहाँले जानकारी गराउनु भएको छ। सँगसँगै जस्तो यहाँहरूको प्रहरीको छ नि विभिन्न नाराहरू, प्रहरी मेरो साथी, अनि त्यस्तै अब जुन विभिन्न प्रहरीका जुन तपाईँहरूले प्रत्येक वर्ष नाराहरू सुरुवात गर्नुभएको छ, अहिलेको नारा त्यस्तो के के तय गर्नुभयो यहाँले?
अब अहिले चाहिँ हामीले के भने प्रहरी नै हाम्रो चाहिँ के भन्दा प्रहरी चाहिँ शान्ति सुरक्षाको लागि होइन, प्रहरी चाहिँ 24 घन्टा हाम्रो चाहिँ प्रहरी चाहिँ एउटा चाहिँ साथी हो होइन, प्रहरी भरोसा हो भन्ने किसिमको चाहिँ हामीले चाहिँ गरेको छौँ। र यो चाहिँ भावना के भने समुदाय प्रहरी साझेदारी अन्तर्गत चाहिँ जुन जुन किसिमले नागरिकसँग हामीले चाहिँ सम्बन्ध बढाएका छौँ, समन्वय गरिरहेका छौँ, सहकार्य गरिरहेका छौँ, त्यसमा चाहिँ विभिन्न खालका चाहिँ हामीले चाहिँ स्लोगानहरू दिइराखेका छौँ।
ताकि नागरिकलाई नजिक ल्याउन खालका चाहिँ त्यो स्लोगानहरू हामीले लगाइरहेका छौँ अहिले।
जे होस्, यहाँलाई व्यस्तको बावजुद पनि हामीलाई समय दिनुभयो, ६८औं प्रहरी दिवसको बारेमा पनि जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि विशेष धन्यवाद र यहाँ मार्फत म फेरि पनि सम्पूर्ण कर्णालीवासी दाजुभाइ दिदीबहिनीहरू र अन्यत्र रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो नजिकै गरेको दसैँ तिहार र छठको हार्दिक शुभकामना दिन्छु।
धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो कर्णाली प्रदेश प्रहरी प्रमुख डिआइजी भीमप्रसाद ढकालज्यू। मङ्गलबार अर्थात् भोलि परेको ६८औं प्रहरी दिवसको बारेमा तयारी र सँगसँगै नजिकै गरेको दसैँ तिहार र छठ पर्वको बारेमा शान्ति सुरक्षा र यहाँका काला बजारी लगायतका यातायात सुरक्षा लगायतका विभिन्न विषयमा जानकारी गराउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यतिन्जेलसम्म देउती एचडी टेलिभिजन हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै देउती एचडी टेलिभिजनका सम्पूर्ण परिवारसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।